हाई एभ्रिवान, आज चाहिँ धेरै पछि फेरि भ्लग लिएर आउँदैछौँ हामी। अनि म चाहिँ भर्खरै नुहाएँ, रेडी भई, मेरो यो पनि यहीँ रहेछ। अनि त्यस्तो स्पेसल भ्लग त केही पनि होइन, तर अब मामु र म आज एकैछिन कतै निस्किँदैछौँ। काम पनि छ, सानो काम पनि छ। अनि काम सकिसकेपछि चाहिँ अब के गरिन्छ दिनभरि यताउता त्यो सबै कुरा म देखाउँछु। पार्लर पनि जानुपर्ने थियो, तर हाम्रो पार्लरको दिदी चाहिँ अलिकति काम व्यस्तताले गर्दा बाहिर हुन्छु भनिसकेपछि चाहिँ अनि अब म पार्लर चाहिँ जाँदिनँ होला, तर पार्लर चाहिँ जाँदिनँ होला। त्यसपछि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि अब यस्तै हो, त्यो मामुले चाहिँ कस्तो गरिरहेको छ भने अब च्यानलमा के के हालिदिइरहेको हुन्छ क्या हाम्रो मामुले, के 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 कहिलेको के के क्लिप्सहरू काटेर के के गरेर के के गरेर हालिदिइरहेको हुन्छ नि त। अनि मैले त कति भनिरहेको हुन्छु, दादाले पनि भनिरहेको हुन्छ, त्यो क्लिप्सहरू काटेर नहाल्छ्यो। मतलब अब एउटा च्यानलमा मान्छेहरूको एउटै टाइपको भिडियोजको एक्सपेक्टेसन्स हुन्छ, कोही रेगुलर भ्युवर्स हुनुहुन्छ भने भन्ने टाइपको कुरा हो क्या। किनभने अब एउटा टाइममा अलि ठिकठाक भ्युजहरू जान थालिसकेको थियो नि त। अनि अब उहाँहरूको लागि त एक्सपेक्टेसन के हुन्छ भने फ्यामिली भ्लग आउँछ होला, अथवा दाजुबहिनीको, अथवा म के अरे मामु छोराको, कि चाहिँ आमा छोरीको, कि चाहिँ तिनजनाको आउँछ होला, कि चाहिँ दाजुबहिनीको आउँछ भन्ने हुँदा हुँदै मामुले त के के हालिदिने के के हालिदिने क्या होइन। अनि फेरि अनि दादालाई म चाहिँ सम्झाउँछु, मामु यस्तो नगर्छ क्या, बरु भ्लग बनाएर हाल्ने भने कुर्दै कुर्सिनँ, ए अँ ल हुन्छ हुन्छ छोरी अँ ल ल, फेरि बेलुका के काटेर हालिदिन्छ थाहा छैन। फेरि अनि भोलिपल्ट दादाले सम्झाउँछ, मामु त्यस्तो नगर्ने, यस्तो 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 भनेर दादाले सम्झाउँछ। दादाले सम्झाएपछि फेरि अँ हुन्छ छोरो ल, फेरि कसको टिकटकको के हालिदिनु। त्यही भएर अनि अब चाहिँ भ्लग चाहिँ अब यस्तै जे जे हुन्छ, त्यस्तो धेरै स्पेसल त हुँदैन हाम्रो भ्लग, तर र पनि अब जे हुन्छ त्यही अनुसारको हामी देखाउँछु। अस्तिको बर्थडे यताउताको पनि उ गरेको थियो। मेरो आइब्राउज कस्तो कालो कस्तो राम्रो छ हेर्नु न, नेचुरल हो है हजुर, नेचुरल हो, पुरै नेचुरल हो। ओके, अब चाहिँ यहाँबाट म त्यस्तो धेरै रेडी पनि हुँदैन, किनभने एकदम त्यो मान्छेहरू भेट्न जानुपर्ने त्यस्तो त्यस्तो खालको केही पनि काम होइन, तर एउटा सानो काम चाहिँ छ, त्यस्तो खुबै स्पेसल भएर जानुपर्नेवाला काम चाहिँ होइन। म एकदम क्याजुअल, म यतिकै सनस्क्रिनहरू मात्र लगाएर ठिकठाक भएर म जान्छु। अनि त्यही रेडी हुँदा उ गर्दाखेरि अनि प्लस जाँदाखेरिको म देखाउँछु। बाई। रेडी भन्नाले अलिअलि रेडी हुँदैछ। म चाहिँ यो सनस्क्रिन लगाउँछु, विन्टरमा चाहिँ यो लगाउँछु, अनि समरमा चाहिँ युभी डक्सको लगाउँछु। यो अलिकति हल्का ओइली लाग्छ मलाई, समरमा चाहिँ अलिकति बढी ओइली लाग्छ, त्यही भएर विन्टरमा लगाउँछु। अनि म धेरै केही पनि अहिले लगाउँदिनँ, किनभने कस्तो हो बरु रियलमा कस्तो राम्रो स्किन छ, यहाँ क्यामेरामा त किन यस्तो देखिन्छ, अचम्म लाग्छ म त। अनि त्यही हो, आज त्यस्तो धेरै स्पेसल कतै जानुपर्ने काम होइन नि त, त्यही भएर मान्छे चाहिँ मान्छेहरू भेट्न जानुपर्ने हो, दुई तिनजना अलिअलि त्यस्तै कामहरू परिरहेछ हिजो आज, त्यही भएर म त्यति धेरै उ चाहिँ गर्दिनँ, यो गर्छु। अनि यो एकैछिन सेट हुन्छ, त्यसपछि ओन्ली लिपस्टिक। विन्टरमा चाहिँ कस्तो मजाले सबै भित्र त्यो उ गरिहाल्छ क्या, स्किनले कस्तो मजाले अब्जर्भ गरिहाल्छ नि त। समरमा त चिल्लो न चिल्लो, चिल्लो न चिल्लो, झन् त्यो मेरो कम्बिनेसन स्किन हो, अनि यस्तो धेरै ओइली भइदिन्छ समरमा त के भन्नु। अनि कपाल चाहिँ अलि यतिको भएको छ, अघि भर्खर नुहाएको। सो अनि म अब रेडी हुन्छु, अनि त्यसपछि आउँछु। बाई। मेरो चाहिँ एक टाइम एकदमै एक्सट्रिम एक्सट्रिम एकदमै धेरै हेयर लस भएको थियो क्या, हेयर फल भएको थियो होइन, एकदमै धेरै हेयर फल भएको थियो। अनि त्यही भएर म निकाल्दैछु। अनि त्यसपछि अनि बल्ल अलिकति रिकभर हुँदै गइसकेपछि बल्ल यो कपाल आउन थालेको चाहिँ 3-4 महिना भयो क्या। अनि त्यही भएर यस्तो एकदमै फ्रिजी देखिरहेछ, तर एटलिस्ट कपाल आइरहेछ। पुरै यता यता पुरै खाली भइसकेको थियो, यहाँ पुरै सिउँदो त यति यति पातलो देखिनु भइसकेको थियो होइन, यति मोटो क्या सिउँदो त पुरा, यहाँ कपालै छैन, अब सिउँदो नै यति मोटो, यता यता सबै खाली भइसकेको थियो। तर thank God कपाल आयो। अनि म लिपस्टिक चाहिँ मलाई लाउनै पर्छ, अनि यो चाहिँ म लिप कम्बो बनाएर लाउँछु। एकैछिन बस्नु ल, यतापट्टि मेरो मिरर चाहिँ यता छ। अन्त लिप लाइनर बिना त केही लाउनै मन लाग्दैन। पहिला पहिला चाहिँ बानी थिएन त्यति धेरै, अब कति दुई वर्ष जति भयो होला। यति हो मैले लगाउने। अनि सनस्क्रिन लगाइहालेँ, सनस्क्रिन is a must. त्यसपछि बाहिर हिँड्दाखेरि बास्ना चाहिँ राम्रो आउनु है, सबैजनाको लागि यो चाहिँ सजेसन होइन, बास्ना चाहिँ राम्रो आउनु। मलाई चाहिँ एकदम लोसन एन्ड एभ्रिथिङ यस्तोहरू चाहिँ एकदम ऊ लाग्छ, चाहिन्छ जस्तो लाग्छ। एन्ड then अलिकति थोरै पर्फ्युम, त्यति चाहिँ चाहिन्छ क्या, नभए चाहिँ मान्छे राम्रो बास्ना आयो भने उनीहरूको इम्प्रेसन यसै पनि राम्रो हुन्छ अरे कि। अब हामीले भएभरको सबैजनालाई इम्प्रेसन जमाउँदै हिँड्नुपर्छ भन्ने कुरा त होइन, तर के हो भन्दाखेरि मान्छेको इम्प्रेसन, मान्छेले आफूलाई कसरी ट्रिट गर्छ भन्ने कुरा हिजो आजको जमानामा है, किनभने एकदमै मटेरियलिस्टिक वर्ल्ड भइसक्यो, त्यही भएर राम्रो बास्ना चाहिँ आउनुपर्छ हिँड्दाखेरि, सफा लुगा लाउनुपर्छ, राम्रो बास्ना आउनुपर्छ, यति चाहिँ सबैजना गर्नु होला है। अनि that's it. अब म क्याप चाहिँ लगाऊँ कि नलगाऊँ जस्तो भइरहेछ, खासै लाउँदिनँ होला क्याप, किनभने कपाल कम्प्लिटली ड्राई गरेको होइन, मैले हल्का मात्र गरेको हो। त्यही हो, हेर्नु न कपाल पुरै आइरहेको छ। अनि यो भनेको यो कपाल झरेपछिको यो फेज भनेको चाहिँ सबैभन्दा झ्याउ लाग्दो फेज हो क्या, किनभने कपाल यत्रो यत्रो भइरहेको हुन्छ नि त, अनि यस्तो फ्रिजी देखिन्छ, अनि अब पुरै लामो भएर यता सलक्क पनि हुँदैन, अनि यत्रो यत्रो भइरहेको हुन्छ। मेरो त यति यति कपाल झर्थ्यो क्या त्यसमा। अनि मैले हस्पिटलमा यताउता ट्रिटमेन्ट गरिसकेपछि पनि भएन, ए सोकल नेपालको कस्तो कस्तो सर्जनले के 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 भनेर जाँदाखेरि पनि उनीहरूले त के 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 सजेसन्सहरू दियो। तर पछि म फाइनली एउटा हस्पिटलमा गएँ, त्यहाँको डर्मेटोलोजिस्टलाई भेटेपछि चाहिँ अनि उहाँले मलाई भनिदिनु भयो कुराहरू, अनि इभेन्चुअली त्यसपछि चाहिँ बिस्तारै कम हुँदै पनि गयो र कम्प्लिटली रोकिन पनि गयो। अनि अहिले अनि उहाँले भन्नु नै भएको थियो, तपाईँ नआत्तिनु, तपाईँ नडराउनु, तपाईँको झरेको जति कपाल सबै फिर्ता आउँछ भन्नुभएको थियो क्या। अनि म त लान के हो यस्तो डेन्जर झरेको छ जस्तो लागेको थियो, तर उहाँले भन्नुभएको जस्तै कपाल फिर्ता पनि आयो। तर अहिले चाहिँ अलिकति फ्रिजी देखिने स्टेजमा छु म, but then no worries. Okay guys, see you एकछिनमा, बाई। सो म चाहिँ अब निस्किन लागेँ यहाँबाट। आज पुरै अल ब्ल्याक ब्ल्याक जस्तो भएको छ, तर त्यस्तो ब्ल्याकै लाउँछु भनेर लागेको त होइन, तर लुगाहरू खोज्दा ओर्दा यताउता गर्दाखेरि यही नै भयो। अनि मामुको चाहिँ आज सानो काम परेको भएर मामु अलरेडी त्यतैतिर नै होसिन्छ। हामी चाहिँ म जता जाँदैछु मामु त्यतैनिर नै होसिन्छ। सो म त्यतै नै गएर मामुलाई भेट्छु होला। अनि मामु र म चाहिँ अनि अरू मान्छेहरूलाई भेट्नुपर्ने छ कामले गर्दाखेरि। हिजो आज अलिअलि त्यस्तै ऊहरू भइरहेको छ, बट के कुरा उस्तै सेयर गर्न मिल्ने टाइपको भयो भने पछि कुनै टाइममा सेयर गरौँला। अहिलेको लागि चाहिँ म निस्किन्छु। Bye, thank you so much. अनि म अब मामुलाई भेटिसकेपछि यो कन्टिन्यू गर्छु है त। हामी अब एक ठाउँमा जाँदैछौँ, आमा छोरीको भेट भइसकेको छ। अनि एकैछिन भयो।
घाँटी के सक्छ क्या?
अनि
मान्छेले कुरा काट्यो भने घाँटी खसखसाउँछ भन्छन्,
ए हो हो हो,
थाहा छैन हजुरलाई?
कुरा काट्दा त्यसो हुन्छ।
त्यसो भन्छन्।
अब म कुरा काटेको नै सब
होइन, अरूले तपाईँको
अब हामी यहाँबाट एक ठाउँमा जाँदैछौँ।
ए अरूले मेरो कुरो काट्यो भने मलाई हुने होइन।
हो, हेर्नु त, को होला त शुभचिन्तक,
आमा यो के को होला त खोइ,
त्यही भने
मेरो कुरो काट्ने को होला?
को होला त? अघिदेखि खसखस गरेर छौँ। अब हामी यहाँबाट जाँदैछौँ कतैतिर, कतै होइन, एउटा ठाउँमा काम छ, त्यहाँ जाँदैछौँ। अनि त्यसपछि के हुन्छ कसो हुन्छ भन्ने कुरा हामी अपडेट गराउँदै गर्छौँ। मामुको चाहिँ के थियो आज बिहान डबिङ थियो होइन एउटा,
डबिङ थियो एउटा, त्यो सानो एडको त्यो डबिङ सकेर अनि यहाँ आएको अहिले।
अनि मैले चाहिँ घरमा खाना खाएर आएँ, अनि मामु चाहिँ बिहानै निस्किसक्नु भएर खाना पनि खान पाइसकेको थिइनँ। अनि अघि नै खाजा खाइस्यो। अनि अब यहाँबाट हामी जाँदैछौँ जाउलाखेल। खालि कहाँ जाने कहाँ जाने भन्ने जस्तो मात्र जाउलाखेल जान लागेको है यहाँबाट। अनि त्यसपछि हामी कता कता जान्छौँ, के गर्छौँ भन्छौँ है त।
हामी चिडियाखाना पनि जान्छौँ।
थाकिन्छ मामु, कस्तो थकाइ पो लाग्छ त होइन। त्यहाँ अन्त्यतिर चाहिँ जान सक्छौँ।
ठिक छ।
मामु र म चाहिँ पाटन आइरहेको छौँ अलिअलि सामान किन्नको लागि भनेर। यता पो राम्रो लाइट आउँछ है, यो असन न्यु रोडतिर कस्तो राम्रो लाइट आउँछ। आवाज चाहिँ केही सुनेको छैन होला। ला मैले त अलि यतै रोक्न लागेको छु नि त। मैले जुत्ता किन्छु कि एउटा यहाँनिर पसल सानो छ तर कस्तो राम्रो छ कि त्यो पसल। अनि अलिक मिलाएर दिनुहुन्छ त्यहाँ अङ्कलले। अब हेरौँ, मामुलाई नि चाहिएको छ, मलाई नि चाहिएको छ। हामी जाँदैछौँ। ऊ त्यसमा हो क्यारे, उया हो छेउकोमा, ऊ यसमा, ऊ त्यसमा हो। मङ्गल बजारमा सामान एकदम गजब पाइन्छ है हजुर, सबैजना यतैतिर आउनु होला। भनेको भनेको सामान भनेको भनेको प्राइसमा ठिकठाक राम्रो, ठिकठाक होइन भने जस्तो सबै पाइन्छ। अब कुन रेन्जको कतिको हाल्ने भन्ने कुरो हो। हामी आइपुगेको छौँ यतातिर। ला मैले खोजेको त छैन क्या हो।
मामुलाई त घर बस्ने हुन्छ नि।
मामुलाई चाहिँ त्यो चट्टीवाला त्यो फ्लो सुज हुन्छ त्यस्तो लिने हो।
ऊ त्यहाँ अस्ति नै हामीले फोहोर किनेको थियौँ नि दसैँमा क्या, ऊ त्यहाँनिर।
अरे कहाँ त्यस्तोमा त कहाँ हुनु, उहाँ माथि मङ्गल बजार, ऊ के अरे पाटन त्यो ऊ अगाडि दरबार स्क्वायर अगाडि
कहाँ भनेको त्योभन्दा अलि यता के कता हो?
ऊ यतातिर चाहिँ पाइन्छ बरु त्यस्तो त घर बस्नेहरू त यतातिर पाइन्छ। मैले चाहिँ त्यो हिल्स नभएकोवाला लङ बुट खोजेको। म पहिल्यैदेखि नै लङ बुट एकदमै मनपर्छ, एकदम नै धेरै मनपर्छ। अनि हिल्स भएको चाहिँ एकदम धेरै कलेक्सन छ मेरो, पहिल्यैबाटको कलेक्सन एकदम धेरै छ, तर हिल्स नभएको चाहिँ छैन क्या। अनि अलिकति कम्फर्टेबल लगाउनको लागि खोजेको। त्यहाँ म सधैँ जाने त्यो अङ्कलकोमा, योपालि लङ बुटै राम्रो छैन बजारमा भनिदिनु भयो। त्यस्तो त होइन होला, त्यो अङ्कलले किन लिएर आएन थाहा छैन। रमाइलो हुन्छ हौ नेपालमा त, काठमाडौँमा त राति राति पनि रातभरि हिँड्थ्यौँ हाम्रोमा। आज के छ विचार?
हुन्छ।
ए फनी घुमेर आमा छोरी यहाँ हुन्छ, तर यहाँ कस्तो महँगो भन्छ।
ल छोरीले यहाँ बुट हेर्दैछ। कुनै बेला त अब यो कट्टु सहित आउँछ होला है बुट पनि।
यो त कहाँ त्यो ऊ होइन नि, निहाईवाला होइन नि, यो त्यत्रो होइन मात्र। त्यही त नि, त्यही त नि। लङ बुटहरू त साह्रै मनपर्छ मलाई त। अर्कोतिर जाँदैछौँ हामी, दुई तिनवटा यसो हेर्ने, अनि त्यसपछि कुनै चित्त बुझ्यो भने लिने। सबै कुरा चित्त बुझ्नु पर्यो नि त।
अघि त्यहाँ हेरेको ठाउँमा त चित्त बुझेन, त्यही भएर अर्को जान आँटेको।
कस्तो राम्रो लाइट, दिउँसो भन्दा अहिले पो राम्रो देखिरहेछ। मेरो स्किन पनि तल ल।
यता चट्टी जस्तो पाउँछ कि पाउँदैन? हजुर चट्टी कि यहाँ कता पाइएला नानी?
लङ बुट्सहरू छ त? ए यहाँ भित्र एउटा ठाउँ छ, यहाँ भित्र एउटा ठाउँ छ, यहाँ चाहिँ मस्त पाउँछ फेरि। अब यहाँ पनि भएन भने चाहिँ भएन, नभए चाहिँ यहाँ चाहिँ होलसेल हो। केटाकेटीहरूको लागि उहरूको लागि सबतिर सबै पाइन्छ, बवालै पाइन्छ यहाँ चाहिँ। यहाँ भित्र हो यो चाहिँ।
ठिक छ ल।
त्यो कलर भयो, यो कलर चाहिँ मन परेन। त्यो यहाँबाट चाहिँ हामीले लियौँ है लियौँ। यहीँ राम्रो रहेछ नि बरु खाने ठाउँ। हामी त यस्तो अघि नै पनि है दिनभरि काम यताउता, पछि त एउटा खाने ठाउँमा छिरेको मुडै अफ भएको भने मुडै अफ, हतार हतारमा भोकको झोकमा छिर्यो भने हेर्दाखेरि राम्रो खानेकुरा त्यस्तै हैरान पागल भइन्छ, दिक्कै लाग्ने। झन्डै झन्डै लडियो। एक थरी लिन गएको हामी अर्को थरी पनि लिएर निस्क्यौँ सामानहरू अरू अरू पनि मामु हामी सबै। अनि रमाइलो अङ्कल परेछन्।
हामीले हेरेको क्या टिकटकमा हेरेको होइन, अनि एउटाले राम्रो इङ्ग्लिस बोलिरहेको छ, अनि अर्कोले चाहिँ रक्सी खाएछ भित्री बा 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 मा मा कमेन्ट हेरे होइन। यतेरी मैले यो इङ्ग्लिसमा पुगेर कस्तो भन्दा त कोही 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 अहिले पछि गर्दिनँ कस्तो।
ल आजको लागि चाहिँ अब यही गर्छौँ होला, हाम्रो काम पनि सक्यो, अब हामी जान्छौँ घर। ओके बाई, आजको यति होइन त,
यति होइन, Bye bye.
ल बाई। हाम्रो भ्लग त सक्यो भनेर त सक्यो कि रहेन, फेरि अरू सामान किन्न जानै पर्ने छ। अनि फेरि हामी त फेरि कन्टिन्यू गरिदिएँ मैले त, कहिले काहीँ हाल्ने भ्लग जतिसुकै मिनटको होस् लु भनेर
त्यही त के मतलब
छिर्न लागेको। यहाँ के के मार्टमा बिर्सेछु यहाँ पनि छिर्नु छ भनेर त। एकछिन ल, उतापट्टि सेक्सनमा होला,
सब भनेको त
मैले हालेर लग्यो भने अब के हेर्छु त त्यहाँ त के के स्टफहरू यता छ, हामीलाई चाहिएको स्टफहरू
यो त्यहाँ खोजेको रहन्छ,
खोजेको रहेनछ।
खोजेको त्यहाँ रहन्छ।
हेर्छु त।
अरू के लिनु छ र खै?
अनि जङ्क फुडको सेक्सन त फेभरेट सेक्सन हो नि त फेरि, तर वेट यता होइन, यतातिर जानुपर्छ। बिस्कुटहरूको सेक्सन। मामु ऊहरू लिस्यो न, ए बिस्कुटहरू लिस्यो न, यिनीहरू लिस्यो न, के केहरू बिहानलाई, बिहान खुवाउनुको लागि।
भ्लग
फाइनली हाम्रो सकिएको छ। ओहो कत्रो ठुलो पछाडि त्यो फुड जेम्स सामानहरू अलिकति खै कता गयो, डस्टबिनको अगाडि भएछ सामान पनि त्यहाँ राखेको हो एकैछिन।
ल।
सो अब हामी ट्याक्सी अर्डर गरिरहेको छौँ, अब चाहिँ जानुपर्ने बेला भयो। अनि अब चाहिँ साँच्चीकै भ्लग सक्यो। Thank you so much everyone. खै कस्तो भयो चाहिँ थाहा छैन। मेरो सुन्दर मुहार पनि एकचोटि हेरिदिनु होला, मैले त अघिदेखि त मास्क चाहिँ खोल्न बिर्सेछु। Thank you everyone, bye.